कलेजको होस्टेलमा मृत अवस्थामा फेला परेकी बुटवलकी प्रकृति लम्सालबारे आज हामीले एउटा तथ्य भिडियो लिएर आएका छौँ। यो के छ त यो घटनाको प्रकृति आज हामी तपाईहरुलाई बुझाउँदैछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। ओडिसामा तनाव, नेपाली विद्यार्थीहरूलाई कलेजबाट निकालियो। कलेजको होस्टेलमा मृत अवस्थामा फेला परेकी बुटवलकी प्रकृति लम्सालबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न माग गर्दै प्रदर्शन गरेका नेपालीहरूलाई उल्टै कलेजबाट निकालिएको समाचार प्राप्त भएको छ। भारतको कलिङ्गा इन्स्टिच्युट KIIT मा मृत भेटिएकी नेपाली विद्यार्थीको न्यायको माग गर्दै प्रदर्शन गरेकाहरूमाथि कलेज प्रशासनले दमन गरेको छ। कलेजको होस्टलमा मृत अवस्थामा फेला परेकी बुटवलकी प्रकृति लम्सालबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न माग गर्दै प्रदर्शन गरेका नेपालीहरूलाई उल्टै कलेजबाट निकालिएको एक विद्यार्थीले बताएका छन्। सम्पर्कमा आएका BIT चौथो वर्षका एक नेपाली विद्यार्थीले भने, घटनाबारे छानबिन गर्न माग गर्दै नेपाली त्यहाँका अरू विद्यार्थीहरूले प्रदर्शन गरेका थियौँ। प्रशासनले त्यसलाई दबाउन हामीलाई कलेजबाट निकालेको छ। उनका अनुसार कलेजमा करिब 1500 नेपाली विद्यार्थीहरू अध्ययनरत थिए। लम्सालले कलेजमा पढ्ने एक युवकले आफूलाई लामो समयदेखि दुर्व्यवहार गर्दै आएको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध अफिसर IRO लाई निवेदन पनि दिएकी थिइन्, तर प्रशासनले गम्भीरतापूर्वक लिएको थिएन। आइतबार उनी कलेजको होस्टलभित्र मृत अवस्थामा फेला परेपछि विद्यार्थीहरूले कलेज विरुद्ध प्रदर्शन थालेका थिए। कलेजले उनको आत्महत्या गरेको दावी गर्दै विज्ञप्ति जारी गरेको छ। यद्यपि मृत्युको यकिन कारण भने पोस्टमार्टमको रिपोर्टपछि थाहा हुने पनि जानकारी छ। शवलाई पोस्टमार्टमका लागि क्यापिटल अस्पताल पठाइएको छ। प्रदर्शन बढ्दै गएपछि कलेज प्रशासनले केही नेपाली विद्यार्थीलाई बोलाएको थियो। त्यसपछि सबैलाई कलेज छाडेर जान भनेको छ र ती विद्यार्थीले भने, हामीलाई अहिले सस्पेन्ड गरिएको छ, हाम्रो केही कुरा सुनिएको छैन। सामाजिक सञ्जालमा समेत प्रदर्शन गर्ने विद्यार्थीहरूमाथि दमन गरिएको भिडियोहरू भाइरल भइरहेको छ। सामाजिक सञ्जाल एक्समा एउटा थ्रेड पनि भाइरल भएको छ, जसमा उनलाई एक व्यक्तिले दुर्व्यवहार गरेको र सहर छाडेर भाग्न लागेको भनिएको छ। उनले आफूलाई जोगाउन खोजेकी थिइन्। केही महिना पहिले उनी सहयोग माग्दै कलेजका अन्तर्राष्ट्रिय सम्बन्ध अफिसर IRO लाई भेट्न पनि पुगेकी थिइन्। थ्रेडमा भनिएको छ, उनले यहाँ दुर्व्यवहारबारे खबर गरेकी थिइन्, मानसिक दुर्व्यवहार र सहन नसकिने दुर्व्यवहारबारे। तर कलेजले केही नगरेका कारणले गर्दा यस्तो घटना भएको त्यसमा उल्लेख गरिएको छ। एउटा जिन्दगी एक व्यक्तिको कलेजको लापरवाहीले पनि सकियो, उनले भनेका छन्। अहिले जिम्मेवारी लिन छाडेर कलेजले घटनालाई दृष्ट गर्न खोजिरहेको छ। सत्यलाई छोपेर आफ्नो साख मात्र जोगाउन खोजिरहेको छ। अहिले प्रदर्शन गर्न खोज्ने विद्यार्थीहरूलाई समेत सुरक्षा गार्ड र होस्टेलका वार्डेनहरू प्रयोग गरेर दबाउन खोजिएको भनिएको छ। ओडिसामा तनाव, नेपाली विद्यार्थीलाई कलेजबाट निकालियो भन्ने शीर्षकको समाचारलाई हामीले onlinekhabar.com बाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हामी बाँकी अपडेटको साथ फेरि उपस्थित हुनेछौँ। यो च्यानल हेर्दै गर्नुहोला।